आज चाहिँ मसँग यहाँनिर देख्न सक्नुहुन्छ यो पुरानो एउटा मोडल, यो सामसुङ J2, यो एक जमानाको पपुलर फोन रिपेयरको लागि आएको छ। यसको समस्या चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसको चार्जिङ पोर्ट पुरै यो एकदम ड्यामेज भइसकेको अवस्थामा छ। चार्जिङ पोर्टको हालत खराब। अब यसलाई चाहिँ चार्जिङ पोर्ट अनि फेरेर बनाउनु पर्ने, अरू फोन चाहिँ यसको ओके कन्डिसनमै रहेको छ। अब यसलाई खोल्नको लागि चाहिँ अब पहिलाको जमानामा धेरै डिफिकल्ट नै हो, किनभने यो यता अगाडिबाट यसरी खोल्नुपर्ने हुन्छ एकदम केयरफुल्लीको साथ। यसको पछाडिबाट यो खोलिने हुँदैन। यसको यहाँनिर केही स्क्रुहरू दिएको हुन्छ। पहिला अब म फटाफट यसको यो स्क्रुहरूलाई खोलिहाल्छु। यसरी स्क्रुहरू खोलिहाल्छु म पहिला। अब यो स्क्रुहरू मैले यसको खोलिसकेको छु। अब चाहिँ यो यसलाई खोल्नको लागि चाहिँ यहाँ काहीँबाट थोरै बिस्तारै ग्याप बनाएर अनि यसलाई यो हटगनहरू लगाइराख्नु पर्दैन, बिस्तारै बिस्तारै यसरी साइडबाट हल्का हातले यसरी खोल्दै जानुपर्ने हुन्छ। बिस्तारै आरामले खोल्दै जानुपर्ने हुन्छ, एकदम जोडको साथ यसलाई खिच्नु हुँदैन। यसरी देख्न सक्नुहुन्छ, एकदम हल्का हातले गर्नुपर्ने हुन्छ। स्क्रुहरू सबै खोलिएको हुनुपर्छ। यसरी मैले एकदम हल्का हातले खोलेको छु। अब यता उँभोपट्टि थोरै रहेको छ, देख्न सक्नुहुन्छ। अब लगभग खोलिसकेको छ, देख्न सक्नुहुन्छ। यी मैले चाहिँ यसलाई बिस्तारै बिस्तारै खोलिसकेको छु। यो एकदम इजी हुन्छ, अब एकदम केयरफुल्लीका साथ गर्नुपर्ने हुन्छ काम चाहिँ। यो खोल्नको लागि एकदम सजिलो नै छ। अब मैले चाहिँ फेर्नुपर्ने यसको चार्जिङ पोर्ट हो। यहाँ देख्न सक्नुहुन्छ चार्जिङ पोर्टको हालत। यो सायदै पहिला पनि चेन्ज भएको रहेछ चार्जिङ पोर्ट, देख्न सक्नुहुन्छ। अब तपाईहरुको मनमा यो खोल्दा खोल्दै डिस्प्लेहरू बिग्रियो होला भन्ने लाग्छ होला। म एकचोटि यसलाई डिसी मेसिनबाट पनि अन गरेर देखाइहाल्छु। यहाँ चाहिँ मेरो डिसी मेसिनको प्रोब रहेको छ। मैले यसलाई 4 भोल्टमा सेट गरेको छु। अब बटन दबाउँ, देख्न सक्नुहुन्छ यो बाहिरको यो टेम्पर ग्लासहरू फुटेको, यो अघि नै फुटेको थियो। डिस्प्ले मेरो सकुशल नै अवस्थामा छ, देख्न सक्नुहुन्छ। अब यहाँभन्दा अगाडि चाहिँ म यसलाई देखाइनँ, किनभने यो कस्टमरको पर्सनल कुराहरू पनि हुनसक्छ। अब चाहिँ म फटाफट यसको यो बोर्डलाई निकालिहाल्छु। देख्न सक्नुहुन्छ यहाँ यी कनेक्टरहरू रहेको छ अनि यहाँ माथि डिस्प्लेको कनेक्टर पनि रहेको छ। बिस्तारै यसलाई निकाल्नुपर्ने हुन्छ यी। अनि यहाँ माथि अर्को सानो स्पिकरको पनि रहेको छ कनेक्टर, यसलाई पनि बिस्तारै निकालिदिने अनि यसलाई पनि निकालिदिने। अब यहाँ तल एउटा स्क्रु दिएको छ, यो स्क्रुलाई पनि म खोलिहाल्छु। यसलाई पनि यहाँ सरक्क राखेर अनि चाहिँ हाम्रो बोर्ड बाहिर निस्क्यो, मदरबोर्ड। अब यसलाई चाहिँ यहाँ डस्टहरू क्लिन गरेर यो साइड गरिदिइहालौँ। यहाँ देख्न सक्नुहुन्छ काफी धेरै डस्ट नै छ। यसलाई पनि मजाले क्लिन नै गर्नुपर्ने हुन्छ।
अब यो डिस्प्लेलाई चाहिँ साइड गरिदिउँ, यहाँ यसको काम छैन। अहो, चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ हालत धेरै नै खत्तम। पहिलो नम्बरमा चाहिँ म यसलाई क्लिन गरिहाल्छु एकचोटि। अब चाहिँ मैले यसलाई अलिअलि क्लिन गरेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यो पुरानो पोर्टलाई निकालिहाल्छु। धेरैजना टेक्निसियन साथीहरूले यो हटगनले यो चार्जिङ पोर्ट निकाल्ने गर्नुहुन्छ। त्यसो गर्दाखेरि यहाँ यसको सानो माइक्रोफोन रहेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो यसमा हट एयरले हिट गर्दाखेरि चाहिँ यहाँनिर हल्का यहाँभित्र डस्टहरू गयो अनि सोल्डिङको पेस्टहरू गयो भने यो माइक्रोफोन खराब हुन्छ। धेरैजनाले अब यहाँनिर निकालेर डाइरेक्ट हिट दिन थाल्नुहुन्छ, तर यो चाहिँ म सोल्डिङ आइरनले नै आरामले निकाल्छु। यो मैले अब धेरैवटा भिडियोहरूमा पनि यो देखाएकै छु। यो इजी नै हुन्छ, सबैतिर यहाँनिर सोल्डर लगाएर अनि यसलाई आरामले निकाल्न सकिन्छ। यो सबैलाई थाहा हुने कुरा नै हो। अनि यसलाई माइक्रोफोनलाई चाहिँ यहाँनिर टेप सेप लगाएर कभर गरिदिएर अनि म यसलाई पिनलाई निकालेर अर्को पिन फेर्छु फटाफट। देख्न सक्नुहुन्छ यो पिन निकाल्नुभन्दा अगाडि चाहिँ मैले यसलाई यहाँभित्र पेस्टहरू नजाओस् भनेर सबै कभर गरिदिएको छु माइक्रोफोनलाई। अब म फटाफट यो कनेक्टर निकालिहाल्छु सोल्डिङ आइरनले, अथवा तपाईहरुसँग हिट गन छ भने हिट गनले पनि निकाल्न सक्नुहुन्छ, तर यता माइक्रोफोनपट्टि ज्यादा हिट पार्नु हुँदैन। म चाहिँ फटाफट यसलाई निकालिहाल्छु। ए देख्न सक्नुहुन्छ मैले चाहिँ यो पिनलाई मजाले हिट गरेर चारैतिर सोल्डर लाएर निकालिसकेको छु। जुन यहाँ म पिसिबीमा पनि देखाउन चाहन्छु, यी मेरो एउटा पनि यसमा ट्र्याक ड्यामेज भएको छैन, देख्न सक्नुहुन्छ है, एउटा पनि ट्र्याक ड्यामेज छैन। यो चलाउन चाहिँ सोल्डिङ आइरन जान्नुपर्छ। मेरो यी देख्न सक्नुहुन्छ यहाँ एउटा पनि ट्र्याक मिसिङ भएको छैन, ड्यामेज भएको छैन। कतिपय टेक्निसियन साथीहरूले यो निकाल्दाखेरि पनि यो प्रिन्टहरू ड्यामेज बनाएको देख्छु म चाहिँ, तर यो एकदम आरामले गर्नुपर्ने हुन्छ। अब म यसलाई फटाफट यो पुरानो सोल्डरहरूलाई मजाले क्लिन गर्छु, सफा गर्छु, पेट्रोलले क्लिन गर्छु। त्यस पछाडि अनि म नयाँ कनेक्टर फेर्छु। अब चाहिँ यसलाई मैले धेरै मजाले नै क्लिन गरिसकेको छु। अब चाहिँ म यसमा मिल्ने एउटा नयाँ कनेक्टर निकालेर फेरिहाल्छु। यो कनेक्टर फेर्नको लागि अब गरिरहने टेक्निसियनहरूलाई थाहा भइहाल्छ कसरी फेर्ने के गर्ने भन्ने कुरा। यसलाई चाहिँ अब म फटाफट एउटा नयाँ कनेक्टर लगाएर अनि ट्राई गरिहाल्छु। अब चाहिँ मैले यसमा निकै मजाले कनेक्टर चेन्ज गरिसकेको छु। अब चाहिँ म यसलाई फटाफट यो फोनमा लगाएर चेक गरिहाल्छु। अब अघि जसरी निकालिएको थियो यसलाई पनि त्यसरी नै लाउनु पर्ने हुन्छ। फटाफट म लगाइहालेँ, त्यस पछाडि अनि चेक गरौँ। यो चार्जर पिन फेरेको भिडियो चाहिँ मैले अलिक बनाइनँ, यो अलिक लामो हुन्छ, त्यही भएर टेक्निसियन साथीहरूले बुझिहाल्नुहुन्छ यो कसरी फेर्ने कसरी चेन्ज गर्ने भन्ने कुरा। ल यसलाई म प्याक गरिहाल्छु, त्यस पछाडि चार्जिङ टेस्ट गरौँ हुन्छ हुँदैन। अब चाहिँ म यसको यो हाउजिङमा फिट गर्नुभन्दा अगाडि चाहिँ म यसलाई एकचोटि चार्जमै लगाएर ट्राई गरिहाल्छु। यसको ब्याट्री लगाउँ। अब यहाँ चाहिँ मेरो पावर सकेटबाट आएको चार्जर छ। एक मिनट, बत्ती नै गयो। अब बत्ती गएर आएपछि यसलाई ट्राई गर्दाखेरि म यहाँ चार्जमा लाएर ट्राई गर्दैछु। एक मिनट, चार्जर मिलेको छैन होला। देख्न सक्नुहुन्छ चार्जिङ इन्डिकेसन सो भइसकेको छ। यी 2% चार्ज हुन थालिसकेको छ। अब चाहिँ लगभग यो यी प्रपर रिपेयर भइसकेको छ मेरो यो फोन। ल, यसरी नै तपाईहरुले पनि यो रिपेयर गर्न सक्नुहुन्छ। अब चाहिँ यो रेडी भइसकेको नै छ। अब चाहिँ मैले यसलाई प्याक पनि गरिसकेँ। अघि बत्ती गएको थियो, मजाले चेक गर्न पनि पाइएन। अब चाहिँ यो रेडी भएको छ कस्टमरलाई दिनको लागि। ल, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन परेमा लाइक पनि गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल, धन्यवाद।